सरकार र जेनजी बीच भएको सम्झौता विरुद्धमा परेको रिटको आज सुनवाई हुँदै बालेन र रविसँग बार्गेनिङमा कुलमान घिसिङ प्रधानमन्त्री बन्ने आकांक्षा के देलान त कुलमानलाई रवि र बालेनले प्रधानमन्त्री पद, यसको पूरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि रवि लामिछाने र बालेन शाहलाई समर्थन रहेको जिकिर, के पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट हुन गएका हुन् त रवि र बालेन शाह, यसको पूरा जानकारी किन फैलाइँदैछ यस्तो कुराकानी। रमेश लेखक आज जाँचबुझ आयोगमा बयान दिन जाँदै निर्वाचन बाहेकको विकल्पमा जाँदा देश फेरि दुर्घटनामा पर्न सक्छ। पुष्पकमल दाहाल प्रचण्ड कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दै समानुपातिक निर्वाचनतर्फको बन्द सूची पेश गर्न आज अन्तिम दिन। राष्ट्रिय सभा सदस्य उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउँछन्, सेरा परिचालनबारे ओलीको अभिव्यक्तिलाई गलत व्याख्या गरिदियो नेकपा एमाले। अस्तित्व खोज्दा खोज्दै छुटे कुलमान रासपामै विलय हुन कति तयार भए त बालेन। जसपा नेपालको आपत्ति संघीयता र धर्मनिरपेक्षताबारे रासपा र बालेन मौन। टेरामक्स मुद्दाको विशेषले माग्यो सर्वोच्चको आदेश। तीन दलले बुझाए समानुपातिको बन्द सूची। पाल्पामा राजनीतिक दलले गरे समानुपातिक उम्मेद्वारको नाम सिफारिस। समानुपातिकको उम्मेद्वार छान्न कांग्रेस एमालेको बैठक आज बस्दै रवि र बालेन एउटै दलबाट चुनाव लड्ने सहमति। रासपामा 7 बुँदे सम्झौता। नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड। पुस 28 गते भित्र विशेष महाधिवेशन गर्नुपर्ने कानुनी बाध्यतामा कांग्रेसले गर्यो कारबाही परेको नेतालाई फुकुवा। शीर्ष नेतासँग सरकार ढुक्क हुनु, सरकारले निर्वाचनका लागि सबै वातावरण मिलाउँछ, सबै दल चुनावमा जान तयार छन्, सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ। शेरबहादुर देउवा निर्वाचनमा जान शीर्ष नेताहरू तयार, ओली देउवा र प्रचण्डले जनाए प्रतिबद्धता। प्रचण्ड ओली र देउवासँग प्रधानमन्त्री कार्की यो घर तपाईहरूकै हो, म त न्यायकै क्षेत्रकी मान्छे हुँ, म त यो समस्या परेको बेला देशलाई निकास दिन आएकी हुँ। र अरू राष्ट्रिय सभा सदस्यको उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउँछन् त यस्तो छ मापदण्ड। समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने आज अन्तिम दिन, कुन कुन दलले गर्दैछन् तयारी? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट कसरी छानिएलान् त उम्मेद्वार, यसको पूरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकार र जेनजी बीच भएको सम्झौता विरुद्ध परेको रिटमा सुनवाई आज हुँदैछ। सोमबार न्यायाधीश अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलको इजलासमा अन्तरिम आदेश जारी हुनुपर्ने वा नपर्ने भन्ने विषयमा छलफल हुने भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधि बीच मङ्सिर 24मा 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै त्यस विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको थियो। पुस 3 गते अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी सहितले दुई छुट्टा छुट्टै रिट दायर गरेका थिए। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। यसअघि 4 पुसमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले विपक्षीहरूको नाममा कारण देखाउ आदेश जारी गरेको थियो भने राजपत्रमा प्रकाशित भएको दुई पक्षबीचको सम्झौता सकल फाइल झिकाएको थियो। पुस 11मा पुनः न्यायाधीश कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले दुईवटा रिटलाई एकसाथ राखेर पेश गर्न आदेश दिएको थियो। सोही अनुसार आज दुई पक्षबीच अन्तरिम आदेशका लागि छलफल हुन थालेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई निकास दिने सबैभन्दा उत्तम विकल्प निर्वाचन नै भएको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा उनले अन्य विकल्पतिर सोच्दा देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिएका छन्। उनले सबै राजनीतिक दल पनि निर्वाचन मार्फत नै देशलाई स्थिरता, राजनीतिक स्थायित्व र विकासतर्फ नयाँ प्रक्रियामा लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको बताएका छन्। देशलाई निकास दिने सबैभन्दा राम्रो र उत्तम विकल्प निर्वाचन नै हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्छ भने पहिलो पार्टी र नेतृत्वको हैसियतले आज हामी निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दैछौँ उनले भनेका छन्। सबै राजनीतिक दल विभिन्न उतार चढाव हुँदै निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्व र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर हामी सहभागी हुन लागेको जो वातावरण बनेको छ उनले बताएका छन्। प्रचण्डले सबैको सामूहिक प्रयासले नै सङ्कट परेको राष्ट्रलाई निकास दिने अराजकता फैलिएको हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी निर्वाह गर्न सकिने बताए। राजनीतिक प्रति नवयुवाको रुचि।
बढ्दै जानु सकारात्मक पक्ष भएको उनले भनाइराखेका छन्। जेनजी विद्रोह सम्बन्धी जाँच आयोगले तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको बयान सुरु गरेको छ। आयोगको कार्यालय सिंहदरबारमा गएको भदौ 23 र 24 गतेको घटनाका बारेमा बयान सुरु गरिएको आयोगको प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। 23 गतेको आन्दोलनमा विद्यार्थीहरूमाथि बल प्रयोग गरिएको घटनामा तत्कालीन गृहमन्त्री लेखकसँग सोधपुछ भइरहेको छ। देशभर 21 जनाको मृत्यु भएपछि उनले 23 गते राति नै राजीनामा दिएका थिए। बयानपछि लेखकले आजै दिउँसो 2 बजे काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चार माध्यम मार्फत थप धारणा सार्वजनिक गर्ने तयारी गरेका छन्। त्यसअघि तत्कालीन प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आयोगको वैधतामाथि नै प्रश्न उठाउँदै बयानमा नजाने अडान लिइरहँदा लेखकको निर्णयले ओली दबावमा परेका छन्। आयोगका प्रवक्ता शर्माका अनुसार लेखकको बयान सकिए लगत्तै ओलीको बयान लिने तयारी गरिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने अन्तिम दिन आज सोमबार रहेको छ। आयोगको कार्यतालिका अनुसार सोमबारसम्म दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार दलले पुस 13 गतेदेखि 14 गतेसम्म पेश गरेको समानुपातिक तर्फको बन्द सूचीको बारेमा पुस 15 गतेदेखि 20 गतेसम्म छानबिन गरिनेछ। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका रहेको छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिनेछ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेता बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच वार्ताको प्रयास जारी रहेको छ। हिजो मध्यरातसम्म तिनै नेताबीच छलफल भए पनि एकता वार्ता निष्कर्षमा पुग्न सकेन। सहमतिका लागि आज पनि छलफल जारी रहने उज्यालो नेपालका नेता तथा वार्ता समिति सदस्य डाक्टर शङ्कर ढकालले जानकारी दिएका छन्। बाबुराम भट्टराई जनार्दन शर्माको संरक्षकत्वमा रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग पनि एकताको बहस चलेको छ। तर यहाँभन्दा बढी प्राथमिकता घिसिङले राजसपालाई नै दिएका छन्। शुक्रबार शाहसँगको वार्ता विफल भएपछि उनेपाले रबिलाई सभापति र बालेनलाई प्रधानमन्त्री दुवै नस्वीकार्ने निर्णय गरेको थियो। तर सुदन गुरुङ लगायतले भने घिसिङलाई पनि एकता प्रक्रियामा ल्याउन दबाब दिँदै आएका थिए। त्यही दबाब बीच हिजो छलफल भएको, तर कुरा नमिलेपछि गुरुङले मध्यराति 1 बजेर 1 मिनेटमा समय नै उल्लेख गर्दै परिवर्तन चाहने शक्तिहरू एक हुन नसकेकोमा दुःख व्यक्त गरेका थिए। घिसिङ अलग हुन खोजेका हुन् वा अलग राखिएको हो भन्दै गुरुङले समेत प्रश्न गरेका थिए। स्रोतका अनुसार घिसिङले आगामी प्रधानमन्त्रीका लागि आकांक्षा राखेका छन्। यस्तै पार्टीमा कुन पद दिने भन्ने विषयमा पनि सहमति हुन सकेको छैन। नेता ढकालका अनुसार सुरुमा तिनैजना सम्मिलित अध्यक्ष मण्डल बनाएर जानुपर्ने र महाधिवेशन मार्फत पार्टीको नेतृत्व छान्नुपर्ने लगायतका माग रहेका छन्। जो लामिछाने पक्ष मान्न तयार देखिएका छन्। घिसिङले आफूहरूको शक्तिलाई पर नजरअन्दाज नगर्न भन्दै कम्तीमा सरकारको नेतृत्व गर्न पाउनुपर्ने गरी बार्गेनिङ बढाइरहेको देखिएको छ। तर बार्गेनिङमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर भनिसकेको राजसपाले त्यो पनि मान्ने सम्भावना कम रहेको छ। उता पूर्व गृहमन्त्री रमेश लेखक भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोगको कार्यालयमा बयान दिने भएका छन्। आज दिउँसो 12 बजे आयोगको कार्यालयमा गएर घटनाका बारेमा जानकारी गराउने लेखकले बताए, 23 गतेको आन्दोलनमा विद्यार्थीहरूमाथि बल प्रयोग गरिएको घटनामा उहाँमाथि सोधपुछ हुन लागेको छ। देशभरि 21 जनाको मृत्यु भएपछि लेखकले 23 गते राति नै राजीनामा दिएका थिए। लेखकले आज दिउँसो 2 बजे नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चार माध्यम मार्फत थप धारणा सार्वजनिक गर्ने तयारी गरेका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोगको वैधानिकतामाथि नै प्रश्न उठाउँदै बयानमा नजाने अडान लिइरहँदा लेखकको निर्णयले दबाव परेको छ। ओली पनि कागजी बयान पठाउने निष्कर्षमा पुगेका छन्। आयोगका अनुसार लेखकले बयान सके लगत्तै ओलीको बयान हुने जानकारी आएको छ। यस्तै पछिल्लो स्थानीय तह निर्वाचनबाट राजनीतिकमा उदाएका बालेन्द्र शाह बालेन प्रमुख पुराना तथा भनिएका नयाँ दलहरूको खरो आलोचक हुन्। आफूलाई नयाँ र पृथक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई समेत उनले पुराना दलहरूको दर्जामा राखेर आलोचना गर्ने गर्थे। यसको पछिल्लो उदाहरण हो कार्तिक 15 गते मध्यराति बालेनले लेखेको अश्लील शब्दमा स्ट्याटस सामाजिक सञ्जालमा उनले दुई छिमेकी मुलुक चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरू नाम अश्लील स्ट्याटसमा उल्लेख गरेका थिए। त्यसक्रममा बालेनले राजसपालाई पनि छुटाएका थिए। यद्यपि उनीमाथि चर्को आलोचना सुरु भएपछि केही मिनेटमै उनले उक्त स्ट्याटस हटाएका थिए। केही समयमा अघिसम्म त्यसरी पुराना दलहरूको दर्जामा राखेर अश्लील गाली गरेको त्यही राजसपामा अहिले बालेन जान तयार भएका छन्। केही दिन यताको निरन्तरको संवादपछि आइतबार राजसपा र बालेन बीच एक भएर जाने सहमति भएको छ। यस क्रममा बालेन सम्पूर्ण रूपमा रासपामा विलय भएका छन्। 7 बुँदे सहमति पत्रबाट यो पुष्टि हुन्छ। आफू महातातको देश विकास पार्टी र लौरो चुनाव चिन्ह भए पनि उनी रासपाकै नाम नेतृत्व र चुनाव चिन्ह स्वीकार गरेर समाहित भएका हुन्। सहमति पत्रमा बालेनले रासपाको भावी संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार भनिएको छ। साथमा जेनजी आन्दोलनको अपनत्व लिने र 10 वर्षभित्र नेपालले मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्यमा समर्पित हुने सहमति पत्रमा उल्लेख गरिएको छ। रासपा नेता हुने ठाउँमा कसरी पुगे त बालेन? जेनजी विद्रोहपछि पनि रासपाप्रति बालेन सकारात्मक थिएनन् भन्ने उनको अश्लील शब्द मिसिएको स्ट्याटसले पुष्टि भइसकेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहसँगै अन्तरिम सरकार गठन तथा चुनाव घोषणा भइसकेको अवस्थामा कार्तिक 15 गते राति उनले पुरानै दलहरूको घानमा हालेर रासपाप्रति पनि विष वमन गरेका थिए। तर यस बीचमा यस्तो भयो जस कारणले बालेन रासपा नेता बन्न तयार भए। रवि र बालेनलाई जुन सेतुको कामको रूपमा गरेका रासपा नेता अमित शाह देशकै आवश्यकताले एक हुन सफल भएको बताउँछन्। मेयर साहबको राजनीतिक आइहाल्ने ठूलो इच्छा थिएन, उहाँ त पाएको प्रधानमन्त्री पद छाडेर बसेको मान्छे हो, उनी भन्छन्। तर जब देश चुनावतिर नजाने, संसद पुनर्स्थापनाको प्रयास र अन्तिम सरकार पनि ढाल्ने खेल सुरु हुन थालेपछि त्यसपछि अब चाहिँ यसरी हुँदैन, मैदानमै उत्रिनुपर्छ भनेर उहाँहरू रवि र बालेनलाई बोध भयो र त्यो सफल भयो, उनले बताएका छन्। रवि बालेन मिलाउन प्रमुख भूमिकामा असीम शाह र आशिष शाहले गरेका थिए। रविसँग निकट रहेका असीम र बालेन निकट आशिषको जोडबलले सुरु भएको संवाद अन्तत एकतामै टुङ्गिएको छ। यता रासपाबाट मैले उता र बालेन टिमबाट आसिफ शाह सहित दाजुभाइले सेतुको रूपमा काम गर्यौं, सफल पनि भयो। उनी थप्छन्, मेयर साहबसँग पनि मेरो व्यक्तिगत सम्बन्ध थियो, उहाँ पनि गीत सङ्गीतसँगै राजनीतिमा परिपक्व, मेरो पनि ब्याकग्राउन्ड त्यस्तै, अब रियल टाइमकै चलचित्र निर्देशन गर्नुपर्छ भनेर लागेर सुरु गरिएको काम सफल भयो। बालेन टिमका नेता अनन्तराज घिमिरेले रासपा निर्माणदेखि नै बालेनको परोक्ष साथ रहेको दावी गर्छन्। यसबीचमा केही गलत बुझाइले मात्र दूरी बढे जस्तो देखिएको, तर अहिले पुनः देशलाई केन्द्रमा राख्दा सानातिना मतभेदहरू समाप्त भएको बताएका छन्। मुख्य बुझ्नुपर्ने कुरा के छ भने रासपा निर्माणको आधार नै बालेन शाहको बनाएका ग्राउन्डमा भयो, चुनाव पनि नदेखिएर अप्रत्यक्ष रूपमा सहयोग भएको छ। बालेनबाट बीचमा केही फरक बुझाइ हुँदा अलिकति तिक्तता बढेको हो, उनले बताएका छन्। उनी भन्छन्, तर देशलाई केन्द्रमा राख्दाखेरि त यी सानातिना मतभेद हल भएर गए, अहिले पनि त्यही हो। देश संरचनाप्रति विमति राख्दै 2079 को आम निर्वाचनमा रासपा होमिँदा बालेनले पनि परदेशका लागि मतदान गरेका थिएनन्। घिमिरे भन्छन्, त्यो एउटा सांकेतिक समर्थन थियो। निर्वाचनमै पनि उहाँले आफ्नो साथीहरूलाई रासपाबाट उम्मेद्वार बन्न समर्थन दिनुभएको थियो। बालेन निकट नेता घिमिरेले देशको अस्तित्व रक्षाका लागि आफूले त्याग गरेको बताउँछन्। अहिलेको आफ्नो अस्तित्व र सम्मान खोज्दा खोज्दै देशको सम्मान गुमेको अवस्था छ। बालेन त्यस्तो व्यक्ति हो जसले आफूभन्दा राष्ट्रको अस्तित्व ठूलो ठान्नुहुन्छ। उनी भन्छन्, प्रधानमन्त्री पनि आफूसँग भएको योजना एकचोटि कार्यान्वयन गर्ने भनेर हो, फेरि त्यो अहिले ग्यारेन्टी भएर उहाँ एकताका लागि तयार हुनुभएको पनि होइन। यो त भोलि जनताको हातमा छ, तैपनि उहाँले प्रधानमन्त्री नभए पनि ठिक छ भनेर त्याग गर्नुभएको हो नि त, उनले बताएका छन्। रासपा सहमति पत्रमा भागबण्डाको कुरा स्पष्ट उल्लेख गरिएको छैन। सहमति अघि यसबारेमा छलफल भए पनि अहिले यसमा भित्री सहमति पनि नरहेको दुवै पक्षको दावी रहेको छ। बालेन निकट नेता अन्तराज घिमिरेले पार्टी कमिटीदेखि आसन्न चुनाव निर्वाचनमा उम्मेद्वार चयनसम्म विषय, योग्यता र क्षमताका आधारमा यो पक्ष वा त्यो पक्ष नभनी चुन्ने सहमति भएको बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले जेनजी आन्दोलनमा सुशासन कायम र भ्रष्टाचार अन्त्य गर्न भएको बताएका छन्। उनले रासपा र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहबीच भएको एकतालाई अन्यथा लिन नहुने बताएका छन्। लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिल्ने र विभाजनहरूलाई अनौठो मान्न नहुने उनको भनाइरहेको छ। उनले आगामी निर्वाचन लक्षित गरेर रासपा प्रमुख शाहले गरेको एकता घोषणा उल्लेख गरेको छ। उनले नेपालको लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी र स्वच्छ बनाउन संवैधानिक प्रक्रियामा सोही बाटोमा ल्याउन नेकपा एमाले तयार छ उनको भनाइ छ। उनले पवित्र उद्देश्यले भदौमा भएको जेनजी आन्दोलनलाई कसैले हाइज्याक गर्न सक्ने भन्दै जेनजी अगुवालाई सजग रहन आग्रह गरेका छन्। भट्टराईले पनि नेकपा एमाले कुनै पनि चुनौतीसँग सामना गर्न तयार छ। भदौ 23 गते भएको जेनजी आन्दोलनमा हाम्रा नवपुस्ताको आन्दोलन र जागरण थियो, त्यो जागरण सुशासन र भ्रष्टाचार अन्त्य गर्न थियो, सामाजिक सञ्जाल खोल्नुपर्ने संघ थियो, यी पवित्र माग हुन्। भट्टराईले एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी तयारीमा लागेको बताएका छन्। उनले अन्तरिम पार्टी एकतालाई बलियो बनाउने गरी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह समेत गरे। उनले चुनावको तयारीका लागि पार्टीभित्रका आन्तरिक मतभेदलाई थाती राखेर सबै एकजुट हुन आवश्यकता भएको जोड दिएका छन्।